आफ्नै भर भन्दैछ। के को आफ्नो घर? बंगालको भर, ममताको भर। बंगालको घर ममताको भर हो नि त। अब ममता ब्यानर्जी डुब्दैछ, ममता ब्यानर्जी हार्दैछ। अब ममता ब्यानर्जीको आङमा चढेर राजनीति गर्नेहरू, अब ममता ब्यानर्जीको आङै रहेन भने केमा राजनीति गर्ने? अहिले यहाँ जति पनि सुन्यो आमाहरूले, मैले देखिरहेको छु यहाँ भाइ त एकजना भावुक पनि भयो, उहाँ भावुक हुँदा म पनि भावुक भएँ। र यसको लागि तपाईँहरूले मलाई होइन, तपाईँले तपाईँलाई जिताउनुको लागि, गोर्खालाई जिताउनुको लागि, म त एउटा थपनी मात्र हो। दिल्लीमा कुन प्रकारले बुलडोजर चलाउनु पर्छ त्यो कामहरू पनि म गरेको हुन्छु। र यहाँनिर हाम्रो अमित शाहजी सरकारको 2 नम्बर मान्छे, जसले तपाईँ र मेरो भाग्य निर्धारण गर्नु सक्नुहुन्छ, अरू छैन दिल्लीमा दिने। यहाँ त देउसी भट्टाको भट्टाउनेहरूले बिगारेको नि त। जुनकेरी को ओडारमा देउसी भट्टाउँदा दक्षिणा पाउँछ। प्रधानमन्त्री जसलाई हिजो मैले उहाँको शिरमा आपा सुभाष घिसिङले मलाई माया गरेर 3वटा ढाका टोपी दिनुभएको थियो। 3वटा ढाका टोपी मलाई जलपाइगुडीमा प्रदान गर्नुभएको थियो र त्यो 3 टोपीमध्ये एक मैले प्रधानमन्त्रीलाई हिजो उहाँको शिरमा मैले लगाइदिएँ। एउटा सिग्निफिकेन्स छ त्यसको, एउटा महत्त्व छ किन प्रधानमन्त्रीको शिरमा त्यो गोर्खाको ढाका टोपी लाए। यो प्रधानमन्त्रीले तपाईँले हेर्नु भएको छ नि, हटपट आफ्नो शिरमा कसैले दिएको टोपी लाउनु हुँदैन। हेर्नुहोस्, तपाईँले स्टडी गर्नुहोस्, कसैले दिएको शिरमा उहाँले लाउनु। तर हिजो पुरा कार्यक्रममा त्यो शिरमा यस्तो गरममा पनि बिचराले त्यो अलिकति अब नजान्दाखेरि त्यो अलिकति छड्के भएको थियो, तर उहाँले ग्रहण गर्नुभयो। त्यसको मतलब छ सुभाष घिसिङले प्रदान गरेको त्यो टोपी उहाँको शिरमा छ। र यो पालि 2021मा गोर्खाको सपना पुरा हुने समय आएको छ। भगवान श्री रामले पनि 14 वर्ष वनवास पाउनु भएको थियो। 14 वर्ष वनवास, राम पुरुषोत्तम राम भगवानले पनि 14 वर्ष वनवास। यसै कारण GNLF को पनि 2007देखि हामी यता विस्थापित भयौँ र 2007देखि यता विस्थापित भएपछि चाहिँ 2021मा चाहिँ हाम्रो पनि 14 वर्ष पुग्छ। र राम राज्य, अरूले राम राज्यको कुरा गर्छ, हामीले यहाँ सुभाष राज्यको कुरा गर्नुपर्छ। हो, यहाँ धेरै कुरा गर्छ, पहाडलाई माया गर्ने कुराहरू गर्छ, पहाडलाई राम्रो बनाउने कुरा गर्छ, ठिक हो, उहाँहरूको विचार ठिक हो, पहाडलाई विकास गर्ने कुरा गर्छ, पहाडलाई राम्रो बनाउने कुरा गर्छ, तर म चाहिँ पहाडलाई हाम्रो बनाउने कुरा गर्छु। हाम्रै पहाड भएन भने हाम्रो पहाड कसरी राम्रो हुन्छ? आज पहाडमा जति पनि विकासहरू भयो, विकास हुँदैछ, डेभलपमेन्ट हुँदैछ, कसको विकास हुँदैछ? यो त बङ्गालको पहाडको विकास भयो, हो कि होइन? उहाँले सत्य बोल्नुभयो, हाम्रो भएन नि त। आज पहाडमा ठुल्ठुलो होटेलहरू बन्यो, ठुल्ठुलो युनिभर्सिटी बन्यो, कलेज बन्यो, कसको? बङ्गालको पहाड, दार्जिलिङ बङ्गालको पहाड। यो तपाईँ र हाम्रो पहाड राम्रो पहाड हुनु अगाडि हाम्रो पहाड हुनु जरुरी छ, गोर्खाको पहाड हुनु जरुरी छ। तर यो पर्मानेन्ट पोलिटिकल सल्युसन, स्थायी राजनीतिक समाधानमा पनि ठुलो कुरा छ, ठुलो कुरा छ, सानो कुरा छैन। अमृत छ, विष छैन। यहाँ काम गरिरहेको छ, एसपीडब्ल्यूकाले काम गरिरहेको छ, जो जोहरूले 350 भन्दा कम्ती यहाँ मिनिमम वेजेस हुँदैन भनेर पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटीमा पहाडबाट प्रथमचोटि को बोल्यो भन्दैमा एसके लामा र हाम्रो डिके गुरुङले बोलेर पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटीमा बोल्नुहरू। राजु विष्टको अहम भूमिका छ। राजु विष्टलाई हामीले भुल्नु हुँदैन। हामीले प्रधानमन्त्रीलाई भुल्नु सक्छौँ, हामीले नरेन्द्र मोदीलाई भुल्नु सक्छौँ होला, तर राजु विष्ट र एसपीडब्ल्यूको काम गरेको हामीले भुल्न सक्दैनौँ। सुनौलो दिन आउँदैछ। तपाईँको छोराहरूलाई आफ्नो माटोको अधिकारको लागि लड्दाखेरि त्यो बजार बिचमा गोली ठोक्नेलाई परास्त गर्नुको लागि 13 जना हाम्रो शहीदको खुनको बदला लिनुको लागि यो औला कमलको फुलमा दबाएर कमल फुलाएर पहाडमा गोर्खा जिउँदैछ, पहाडमा गोर्खा मरेको छैन, पहाडको पहाडमा गोर्खाल्यान्डको आवाज बुलन्द छ भनेर प्रमाण गर्नुको लागि, बङ्गालमुखी तत्त्वहरूलाई हराउनुको लागि 2 तारिकको दिन, 2 तारिक मईको दिन जब मतपेटी खोलिन्छ त्यति बेला 2 नम्बरमा कमलमा निरज जिम्बाको विजय हुनुपर्छ। कारण जिम्बाको विजयमा पहाडको विजय छ, महाकाल बाबा र सिङ्गेल देवीको विजय छ, श्रमिकको विजय छ, तपाई हामी सबैको विजय छ, गोर्खाको विजय छ। र तपाईको लागि म यसपालि हनुमान भएर।